नमस्ते, म करुणा र यो हो पडकास्ट गुलाबी संवाद।
नमस्ते, अनि म सविता। यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका विभिन्न विषयमा छलफल गर्ने यस पडकास्ट श्रृङ्खलामा आज हामीले सर्भिकल क्यान्सरको बारेमा कुराकानी गर्दैछौँ र अबका केही हप्ता अझ महिलाका प्रजनन अङ्गहरूमा कुन कुन ठाउँमा कस्तो कस्तो खालको क्यान्सर हुन्छ भन्ने विषयमा हामी छलफल कुराकानी गर्नेछौँ।
पक्कै पनि, र सर्भिकल क्यान्सरको बारेमा हामीले गर्न लागेको यो छलफल नयाँ त होइन। तपाईँले यदि हामीलाई सुरुवाती दिनदेखि नै सुन्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ भने यसको बारेमा हामीले थुप्रै नै छलफल गरिसकेका छौँ र कतिपय एपिसोडहरूमा हामीले विज्ञसँगकै कुराकानी गरेका छौँ भने कतिपय एपिसोडहरूमा चाहिँ हामीले केसेसहरू लिएर आएर पनि यस्ता यस्ता खालका केसेसहरू छन् भन्ने कुराहरू गरेका छौँ र कतिपयमा चाहिँ यो सर्भिकल क्यान्सरलाई न्यूनीकरण गर्न भनेर लगाइएको एचपीभी भ्याक्सिनको बारेमा नै पनि हामीले थुप्रै एपिसोडमा कुराकानी गरिसकेका छौँ।
एकदमै धेरै।
तर जति एपिसोडमा कुराकानी गरे तापनि यसको बारेमा चर्चा हुन चाहिँ एकदमै आवश्यक छ।
एकदमै। अब पाठेघरको मुखको क्यान्सरकै बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ महिलाहरूको पाठेघरको मुखमा हुने एउटा गम्भीर प्रकारको तर रोकथाम गर्दाखेरि रोकथाम हुने खालको क्यान्सर हो यो चाहिँ, होइन? र यो पाठेघरको क्यान्सर चाहिँ महिलाको तल्लो साँघुरो भाग जसले चाहिँ योनि भजाइनालाई पाठेघरसँग जोड्छ, त्यहाँभित्र हुने क्यान्सरलाई चाहिँ हामीले पाठेघरको मुखको क्यान्सर भनेर भन्न सक्छौँ, बुझ्न सक्छौँ।
र पाठेघरको मुखको क्यान्सर हुँदा सुरुमा चाहिँ त्यस्तो कुनै खालको विशेष लक्षणहरू देखिँदैन, तर जब यो क्यान्सरको सङ्क्रमण बढ्दै बढ्दै जान्छ होइन, त्यसका लक्षणहरू पनि देखिन सुरु हुँदै हुँदै जान्छन् कि जस्तै कि यो नपत्याउँदो गरी चाहिँ रक्तस्राव हुने अथवा असामान्य तरिकाले रक्तस्राव हुने, रगत आउने, अझ हामीले बुझ्ने गरी भन्दाखेरि, अनि महिनावारी हुनुभन्दा भइसके पछाडिको समय र अर्को महिनावारी सुरु हुनुभन्दा अगाडिको समय, त्यो बिचको समयमा पनि यौनीबाट चाहिँ रगतहरू आइराख्ने होइन, अनि यौन सम्पर्क गरिसके पछाडि, शारीरिक सम्पर्क भइसके पछाडि चाहिँ रगत आउने खालका समस्याहरू, अनि त्यो जसको मेनोपज स्टार्ट हुँदै गरेको उमेर हुन्छ त्यति बेला पनि रगतहरू आउने, सङ्क्रमणहरू देखिने खालका जोखिमहरू चाहिँ देखिन थाल्छन्, समस्याहरू देखिन थाल्छन् भनौँ न विशेष गरी।
मेनोपज भनेको चाहिँ के हो भनेर हामीले हाम्रा विभिन्न एपिसोडमा कुरा पनि गरेका छौँ, होइन करुणा? तर अब भनिहाल्नु पर्दाखेरि चाहिँ महिलाको महिनावारी सुक्ने प्रक्रिया, रजोनिवृत्ति पनि भन्छ होइन यसलाई।
हो, एकदम नेपालीमा बस्दा
महिनावारी सुकिसकेपछि पनि फेरि रगत देखिनु, रगत देखिन थाल्नु, त्यो चाहिँ पाठेघरको सङ्क्रमण हुन सक्छ भनेर हामी अलिकति चनाखो चाहिँ हुनुपर्ने हुन्छ त्यो समयमा।
हुनुपर्छ। र त्यो बाहेक भनेको चाहिँ यौनाङ्ग एकदमै गनाउने होइन, रगत मिसिएको अथवा चाहिँ पानी जस्तो तरल पदार्थ चाहिँ आफ्नो यौनाङ्गबाट आइरहने, अनि यौन सम्पर्क राख्दाखेरि चाहिँ पीडा हुने अथवा तल्लो पेटमा अनि कम्मरको भागमा चाहिँ एकदमै धेरै दुखाइ हुने, खुट्टाहरू सुनिने, पिसाब फेर्न गाह्रो हुने अथवा चाहिँ दिसा पिसाबमा चाहिँ रगत देखिने जस्ता विभिन्न खालका लक्षणहरू चाहिँ हुन्छन्। सबैलाई यो सबै लक्षण हुन्छन् भन्ने पनि छैन र एउटालाई देखिएको लक्षण अर्कोलाई नहुन पनि सक्छ। कतिपय कन्डिसनमा चाहिँ एकैजनालाई धेरैवटा सङ्क्रमणहरू पनि देखिन अथवा लक्षणहरू भनौँ न, विशेष गरी धेरैवटा लक्षणहरू पनि देखिन चाहिँ सक्छन्। त्यो चाहिँ फरक फरक हुन्छ व्यक्ति अनुसार अथवा मान्छेको शारीरिक बनोट अरू विभिन्न कारणले गर्दा चाहिँ फरक चाहिँ हुन सक्छ।
हो, एकदमै। फेरि यो लक्षणहरू चाहिँ पाठेघरको मुखको क्यान्सर हुनुभन्दा पहिला चाहिँ देखिँदैन रहेछ कि, त्यही भएर हामीले बेला बेलामा पाठेघरको स्क्रिनिङ गर्ने, होइन, 30+ 35+ भएपछि रेगुलर पाठेघरको स्क्रिनिङ गर्ने भन्ने हामीलाई डक्टरहरूले सल्लाह दिइराख्नु भएको हुन्छ नि त। हामी हेल्थ गरिरहेका हुन्छौँ। इभन करुणाले र मैले पनि अहिलेसम्म पाठेघरको स्क्रिनिङ गरेको छैनौँ, होइन?
छैन।
गर्नुपर्छ भन्ने हामीलाई थाहा छ, गर्ने भनेर हामी प्लान पनि गर्छौँ, हामी प्रायोरिटीमा राख्दैनौँ कि त्यसले गर्दाखेरि सङ्क्रमणको जोखिम चाहिँ धेरै हुन्छ। त्यसले गर्दाखेरि पनि समय समयमा पाठेघरको स्क्रिनिङ गर्ने अथवा यस्तो खालको लक्षणहरू देखिएको छ भने चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा गएर डक्टरहरूसँग परामर्श लिने, हेल्थ वर्करहरूसँग चाहिँ परामर्श लिने गर्नुपर्छ। किनकि विश्व स्वास्थ्य सङ्गठनको अनुसार चाहिँ नेपालमा मात्रै हरेक दिन औसतमा 5 जना महिलाको चाहिँ पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने रहेछ कि करुणा।
हो,
त्यो भनेको त एकदमै विकराल अवस्था त हो नि, होइन?
विकराल अवस्था हो।
दिनमा 5 जना महिला जो चाहिँ पाठेघरको मुखको क्यान्सरबाट चाहिँ मृत्यु हुन्छ भनेपछि, होइन?
र यो अर्को एउटा डाटा छ कि सविता, म यहाँ हेरेरै भन्न चाहेँ यो डाटा चाहिँ यो सन् 2023-24 को तथ्याङ्क हेर्ने हो भने वार्षिक लगभग 2160 भन्दा बढी नयाँ केसहरू चाहिँ पहिचान भएका छन् र यो चाहिँ नेपालमा महिलाहरूलाई हुने क्यान्सरहरूमध्ये दोस्रो चाहिँ धेरै हुने क्यान्सर हो भने मृत्यु हुने क्यान्सरको कारणले जसको मृत्यु भयो भनिन्छ त्यो मध्येको चाहिँ प्रमुख कारण चाहिँ हो।
हुन्छ हुन्छ।
मृत्यु हुनेमा चाहिँ दोस्रो नम्बरमा के अरे के भन्छ क्यान्सर हुनेमा चाहिँ दोस्रो नम्बरमा छ भने मृत्यु यसैको कारणले मृत्यु हुनेमा चाहिँ पहिलो कारण हो। भनेपछि कति चिन्ताजनक अवस्था छ अथवा कति जोखिमपूर्ण अवस्था छ भनेर पनि यसले देखाउँछ। र यसको फ्याक्टरहरू चाहिँ थुप्रै हुन सक्छन् अथवा थुप्रै छन् जस्तो पनि लाग्छ कि।
जस्तो अब एक वर्षमा 365 दिन हुन्छ होइन, यो हिसाबले त 2160वटा नयाँ केस भनेको त एक दिनमै कति केसहरू आइडेन्टिफाई हुँदो रहेछ होइन।
कति धेरै केसेसहरू हो।
त्यो भनेको हामी महिलाहरू चाहिँ पाठेघरको क्यान्सर हुन सक्ने जोखिममा चाहिँ एकदमै एउटा रिस्क लेभलमै रहेछौँ जस्तो लाग्यो कि।
हो
हुन त अब नेपाल सरकारले पाठेघरको मुखको क्यान्सरलाई चाहिँ ध्यानमा राखेर पाठेघरको मुखको क्यान्सर चाहिँ अन्त्य गर्नुपर्छ, न्यूनीकरण हुनुपर्छ, यसको निराकरण हुनुपर्छ भनेर यसको खोपलाई पनि उच्च प्राथमिकतामा राखेको छ होइन।
हो
जस्तो अघिल्लो वर्ष पनि हामीले जुन बेलामा पाठेघरको मुखको क्यान्सर विरुद्धको भ्याक्सिन HPV भ्याक्सिनको बारेमा कुरा पनि गरेका थियौँ होइन।
हो।
अघिल्लो वर्ष नै पनि नेपाल सरकारले राष्ट्रिय खोप अभियान 2025 अन्तर्गत देशव्यापी रूपमा ठूलो खोप अभियान सुरु गरेको थियो होइन। त्यो समयमा हामीले पडकास्ट गुलाबी संवादमा चाहिँ यो हाम्रो तेस्रो सिजनको 9 एपिसोड थियो। त्यो एपिसोडमा चाहिँ HPV खोप भने के हो, यो खोप कसले लाउने, किन लगाउनु पर्छ भन्ने विषयमा चाहिँ एकदमै विस्तृतमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर स्वस्ति शर्मासँग पनि कुरा गरेका थियौँ। तपाईँले त्यो एपिसोड सुन्नुभयो भने पनि यो विषयमा अझ बढी थाहा पाउन सक्नुहुन्छ।
र त्यो एपिसोडहरू चाहिँ हाम्रो युट्युबमा पनि उपलब्ध छ, तपाईँले युट्युबमा गएर पनि सुन्न सक्नुहुनेछ। र त्यो समयमा चाहिँ जति बेला HPV vaccine लगाउनुपर्छ भनेर राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत नै अभियानहरू सञ्चालन भइराखेको थियो होइन। सञ्चार माध्यममा पनि हामीले हेर्यौँ भने मिडियाहरूले कति धेरै यसको बारेमा कभरेज गरिराखेको थियो अथवा चाहिँ अवेरनेस क्याम्पेनहरू पनि अथवा लगाउनुपर्छ भनेर मान्छेलाई अवेर गर्ने क्याम्पेनिङहरू पनि भइराखेको थियो।
कभरेज गरेको थियो।
तर त्यो क्याम्पेनिङ भइरहँदाखेरि पनि सविता, कतिजना अभिभावकहरूलाई चाहिँ एकदमै डर थियो कि ला के हुन्छ कि होइन, मेरो छोरीलाई केही भइहाल्छ कि अथवा पछि गएर विभिन्न समस्याहरू देखिन्छन् कि, अनि अब प्रजनन क्षमतासँग सम्बन्धित केही समस्याहरू पो आइहाल्छ कि भन्ने खालको त्यो डर अनि अब लगाउने कि नलगाउने भन्ने खालको दोधार होइन, त्यस्तो चाहिँ धेरै अभिभावकहरूमा देखिएको थियो।
एकदम।
र त्यसलाई नै चिर्नको लागि हामीले पडकास्टमा पनि विभिन्न समयमा छलफल गरेका थियौँ र विभिन्न विज्ञहरूको कुराहरू पनि सुनाइराखेका थियौँ। र अझै पनि हामीहरूको सोसाइटीमा हामीले हेर्ने हो भने चाहिँ यो खोपलाई लिएर अथवा स्वास्थ्यका विषयहरूलाई लिएर चाहिँ जति धेरै जनचेतना हुनुपर्ने हो, जति धेरै जानकार हुनुपर्ने हो, त्यति नहुँदाखेरि चाहिँ यस्ता खालका त्यो भ्रमहरू अथवा यस्ता खालका उत्सुकताहरू अथवा जिज्ञासाहरू होइन मान्छेहरूले चाहिँ बारम्बार विभिन्न अन्य रोगहरूमा पनि देखा परिराखेको छ। अझ पाठेघर जस्तो संवेदनशील अङ्ग होइन, अनि त्यस्तो अङ्गमा हुने क्यान्सर विरुद्धको खोप भनेपछि चाहिँ मान्छे अझै बढी चनाखो पनि भएको हो कि जस्तो पनि लाग्छ कि डर सँगसँगै।
हो हो हो। फेरि कतिजनामा चाहिँ के रहेछ भने कुन चाहिँ देशले हाम्रो देशमा चाहिँ एउटा परीक्षण गर्नको लागि पठायो, किन लगाउने परीक्षण गर्न पठाएको भ्याक्सिन हाम्रो बच्चाहरूलाई भन्ने खालको पनि रहेछ। तर त्यो भए पनि कतिजना किशोरीहरूले नै जो 14 वर्षसम्मको हुनुहुन्थ्यो उहाँहरूले नै मैले त भ्याक्सिन लगाइसकेँ, तपाईँले लाउनु भयो त भनेर त्यस्तो अवेरनेस भिडियोहरू पनि सोसियल मिडियामा एकदमै धेरै गर्नुभएको थियो कि।
हो, एकदमै आएको थियो,
किनकि अहिले सोसियल मिडिया एकदमै धेरै पावरफुल छ नि त, त्यो भएर पनि भाइ बहिनीहरूले धेरै जसो चाहिँ आफूले भ्याक्सिन लगाइसकेपछि त्यो कतिजना चाहिँ कार्ड देखिने गरी इन्फर्मेसनहरू ब्लर गरेर पनि त्यो भिडियो राख्नु भएको थियो।
राख्नु भएको थियो।
त्यसले गर्दाखेरि अर्को किशोरीलाई अथवा अर्को किशोरीको आमालाई पनि ए यो बच्चाले लगाएछ भने मेरो बच्चालाई पनि केही हुँदैन भनेर चाहिँ उहाँहरूलाई सहयोग हुन्छ भनेर पनि त्यो भिडियोहरूले एकदमै धेरै काम गरेको जस्तो लाग्छ कि मलाई।
हो। ल, र त्यति बेला चाहिँ यो भिडियो 9 वर्ष उमेरदेखि लिएर 14 वर्ष उमेरसम्मका किशोरीहरूलाई चाहिँ भ्याक्सिन लगाइएको थियो र उनीहरूको लागि चाहिँ आवश्यक हुन्छ भनेर नै त्यति बेला चाहिँ अभियान सञ्चालन भएको थियो। पछि गएर तत्काल त्यति बेला त्यो उमेरमा त उनीहरूलाई पाठेघरको क्यान्सरको जोखिम हुने होइन कि, तर पछि गएर विशेषतः अहिलेसम्म हामीले हेऱ्यौँ भने सामान्यतया चाहिँ 35-40 वर्षको उमेर पछाडि चाहिँ पाठेघरको क्यान्सर सङ्क्रमणहरू देखिने गरेको पाइन्छ।
होइन।
तर त्यो पछि नहोस् भन्नको लागि चाहिँ अगाडि नै 9 वर्षदेखि 14 वर्ष उमेर समूहका बालबालिका जो चाहिँ त्यो उमेरमा चाहिँ उनीहरू शारीरिक सम्पर्क गरिसकेका हुँदैनन् अनि एक्टिभ छैनन् भनेपछि त्यति बेला चाहिँ त्यो बढी प्रभावकारी हुन्छ भनेर भ्याक्सिन लगाइएको थियो।
सेक्सुअली एक्टिभ छैनन्।
र त्यसको बारेमा त्यो भ्याक्सिन लगाइसकेपछि अघि सविताले भने जस्तो थुप्रै खालको अवेरनेस क्याम्पेनहरू पनि भयो। कतिपयको चाहिँ अब भ्रमहरू पनि थियो, भ्रमहरूलाई चिर्नको लागि विभिन्न निकायहरूबाट मिडियाले आफ्नै तरिकाले एडभोकेसी गरिराखेको थियो होइन, अनि स्वास्थ्य संस्थाहरूले आफ्नै तरिकाले एडभोकेसी गरिराख्नु भएको थियो, जसले गर्दाखेरि एउटा सफल पनि भयो त्यो अभियान भनेर पनि मान्न सकिन्छ हामीले।
एकदम एकदमै। फेरि अब यो भ्याक्सिन किन लगाउने अथवा यो उमेरमा किन लगाउने भन्ने कुरा अघि करुणाले भनिहाल्यो अलिकता होइन। सेक्सुअली एक्टिभ भएको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ त्यो खोपले एकदमै राम्रोसँग काम गर्छ भन्ने कुराहरू चाहिँ यो उमेरमा भ्याक्सिन लगाउँदा एकदमै प्रभावकारी हुन्छ। हामीले अघि पनि भन्यौँ र फेरि पनि भन्छौँ, किन भन्दा यो ह्युमन प्यापिलोमा भाइरस सङ्क्रमणलाई कम गर्न चाहिँ सेक्सुअली एक्टिभ हुनुभन्दा पहिले नै त्यसको उपचार सुरु गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ त्यो भ्याक्सिनले चाहिँ एकदमै राम्रोसँग काम गर्छ र सेक्सुअली एक्टिभ नहुँदै लगायो भने यो सङ्क्रमण पनि हुँदैन। किन भन्दा एकदमै धेरै क्यान्सरको सम्भावना चाहिँ कसलाई हुन्छ भन्दाखेरि सानै उमेरदेखि नै यौन सम्पर्कमा रहनु होइन, र एकजनासँग मात्र होइन कि धेरैजना मल्टिपल पार्टनरहरू जो जसको हुनुहुन्छ उहाँहरूलाई पनि यो सर्भिकल क्यान्सरको जोखिम चाहिँ एकदमै धेरै हुन्छ। त्यो सँगसँगै धुम्रपान गर्ने होइन, अनि धेरै पटक गर्भवती हुने, धेरैवटा बच्चा जन्माउने अथवा बच्चै नजन्माए पनि धेरै पटक गर्भधारण गर्ने महिलाहरूलाई पनि पाठेघरको जोखिम चाहिँ, पाठेघरको मुखको क्यान्सरको जोखिम चाहिँ हुने रहेछ। त्यो कारणले गर्दाखेरि पनि उनीहरू सेक्सुअल्ली कन्ट्याक्टमा नआउँदासम्म, सेक्सुअली एक्टिभ नहुँदा नै पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप चाहिँ लगाउनुपर्छ भनेर यो अभियान चाहिँ सुरु भएको थियो।
हो, पछि क्यान्सर भएर जोखिम बढ्नुभन्दा अगाडि नै त्यो हुन सक्छ भनेर चाहिँ त्यसको जोखिमलाई अगाडि नै आकलन गरेर यस्ता खालका भ्याक्सिनहरू लगाउँदाखेरि चाहिँ त्यसले क्यान्सरबाट हुने दर घटाउने मात्रै होइन कि महिलाको मृत्यु दरलाई पनि कम गर्न सकिन्छ भनेर चाहिँ यो खोप अभियान सञ्चालन भएको थियो होइन। अब हामीले हेऱ्यौँ भने 30 देखि 50 या त त्योभन्दा अझ माथि 60 वर्ष उमेर समूहका महिलाहरूले चाहिँ सही समयमा नै सचेत भएर जाँच गर्ने हो भने क्यान्सर हुनुभन्दा अगाडि नै क्यान्सर हुन सक्ने अवस्थालाई चाहिँ पहिचान गर्न सकिन्छ भनेर स्वास्थ्य विज्ञहरूले पनि भन्दै आउनु भएको छ र त्यो कुरा चाहिँ हामीले पडकास्ट मार्फत पनि थुप्रै पटक भनिराखेको छौँ।
एकदमै एकदमै हामीले यो एपिसोडको तयारी गर्दाखेरि विज्ञसँग नै किन कुरा नगर्ने भन्ने कुरा भएको थियो होइन, तर त्योभन्दा पहिला हामीले धेरैजना विज्ञसँग चाहिँ एपिसोडहरूमा, विभिन्न एपिसोडमा छलफल कुराकानी गऱ्यौँ। अनि यसको लागि अझ छलफल कुराकानी गरे पनि हामीले हाम्रो पडकास्ट मात्रै नसुनेर विभिन्न खालको आर्टिकलहरू, विभिन्न खालको रिसर्च पेपरहरूलाई पनि रिफरेन्स बनाएर एउटा स्क्रिप्ट तयार पारेर चाहिँ हामीले यो विषयमा कुराकानी गर्नको लागि चाहिँ हुन्छ, अब यति कन्टेन्ट भयो हुन्छ भन्ने हिसाबले गरेको होइन।
हो।
र अब यही विषयमा कुरा गर्दाखेरि फेरि प्रजनन उमेरका महिलाहरूको लागि चाहिँ विभिन्न खालको कार्यक्रमहरू छन् होइन, जसमा भिआइए टेस्ट होइन, साइटोलोजी, एचपिभी टेस्टहरू चाहिँ सरकारी संस्थाहरूमा उपलब्ध छन्, जुन संस्थामा गएर तपाईँले त्यहाँ बुझेर कुराकानी गरेर चाहिँ लिन सक्नुहुन्छ होइन। र अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वास्थ्य कार्यक्रम अन्तर्गत पाठेघरको मुखको क्यान्सरको सही समयमा पहिचान र व्यवस्थापन गर्नको लागि चाहिँ single visit approach प्रोग्रामलाई चाहिँ अगाडि सारिएको छ, जुन चाहिँ सरकारी स्वास्थ्य संस्थाहरूमा, हुन त प्राइभेटमा पनि छन्, तर सरकारी स्वास्थ्य संस्थाहरूमा जानुभयो भने सरकारले नै ल्याएका योजनाहरूसँग चाहिँ तपाईँले त्यहाँ थाहा पाउन सक्नुहुन्छ के के सुविधा छन्, कसरी सिङ्गल भिजिट अप्रोच भने के हो, कसरी गर्ने भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ र आफूलाई चाहिएको सुविधा लिन सक्नुहुन्छ है करुणा।
र यो चाहिँ यसलाई अझ हामीले बुझ्नु पर्दा चाहिँ यो चाहिँ एक प्रकारको सामान्य जाँच हो, यसलाई हामीले जटिल प्रकारको अथवा चाहिँ केही भइहाल्छ कि भनेर डराउनु पर्दैन। र यसमा चाहिँ एसिटिक एसिडको प्रयोग गरेर कुनै दुखाइ बिना नै एकैछिनमा पाठेघरको मुखको क्यान्सर हुनु अगाडि नै क्यान्सर हुन सक्ने र नसक्ने अवस्थाको पहिचान र सँगसँगै चाहिँ क्यान्सर छ छैन भनेर पनि पत्ता लगाउन सकिन्छ। त्यसैले यस्ता खालका सामान्य जाँचहरू, परामर्शहरू, स्वास्थ्य परामर्शहरू चाहिँ हामीले बेला बेलामा गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई नै फाइदा पुर्याउने हो।
एकदमै। र अर्को कुरा चाहिँ हामीले सुरुमा पनि अघि पनि भन्यौँ नि, जस्तो तिमी र म आफै पनि गएको छैनौँ भनेर हामी पनि सकेसम्म चाहिँ नियमित रूपमा ब्रेस्ट र पाठेघरको स्क्रिनिङ गरिराख्नु चाहिँ एकदमै जरुरी छ। हामी महिलाको प्रजनन अङ्ग अन्तर्गतको ब्रेस्ट क्यान्सरको अर्को एपिसोड चाहिँ हामी अर्को कुराकानी गर्नेछौँ अर्को विषयमा। अनि हामी पनि कोरोना जानु चाहिँ पर्छ होला अब एकचोटि कम्तीमा पनि पाठेघरको स्क्रिनिङ गर्न के छ, कन्डिसन कस्तो छ भनेर थाहा पाउनको लागि पनि।
हो। र हामीले कुरा चाहिँ गरिराखेको हुन्छौँ स्वास्थ्य कर्मीसँग, तर कतिपय चाहिँ फेरि अब हामीलाई सजेस्ट गर्नेले पनि डक्टरले चाहिँ अझै अब केही समयपछि गर्दा पनि हुन्छ, तपाईँको अरू नियमित फलोअप गरिराख्नु भएको छ भनेर। तर कतिपय केसेसमा चाहिँ के पनि देखिन्छ भने सविता, कतिजनाले चाहिँ त्यो स्क्रिनिङ गर्नै नजाने, स्क्रिनिङ गर्नु त अझ परको कुरा भयो कि केही अब स्वास्थ्य समस्या नै देखिसक्दाको अवस्थामा पनि केही होइन। अझ कस्तो पनि मैले देखेको छु भने जस्तो मानौ अब तिमीलाई केही स्वास्थ्य समस्या देखियो र अनि मलाई पनि त्यस्तै खालको देखियो भने उसलाई पनि भएको थियो, सन्चो भइहाल्यो, उसलाई त केही नगरिकन पनि सन्चो, सबैको एउटै खालको प्रकृति हुँदैन नि त, फरक हुन्छ।
मान्छेको बडी फरक फरक हुन्छ नि त, बडीको स्ट्रक्चर फरक हुन्छ।
अनि उसलाई त त्यत्तिकै सन्चो भयो, केही नगरिकन मलाई पनि भइहाल्छ होला भन्ने खालको त्यो एउटा खालको मान्यता। अनि अर्को भनेको चाहिँ ला म जचाउन गएँ भने के हुन्छ अथवा कसले के भन्छ, किनकि अब हामीलाई लाग्न त के पनि लाग्न सक्छ भन्दा अहिले अब हामी यस्तो आधुनिक युगमा छौँ अथवा चाहिँ हामी सबै कुरा भन्न गर्न सक्छौँ भन्ने हुन्छ, तर अझै पनि कतिजनालाई चाहिँ स्वास्थ्य संस्थासम्म पुग्नु नै पनि ठुलो कुरा हुन्छ होइन।
हो हो
कतिपयलाई चाहिँ आफ्नो समस्या खुलेर व्यक्त गर्न सक्नु नै पनि उनीहरूको लागि ठुलो कुरा हुन्छ होइन। अझै पनि नेपालको कतिपय जिल्लाहरूमा, कतिपय दूरदराजको गाउँहरूमा चाहिँ सामान्य स्वास्थ्य सेवा लिनको लागि घन्टौँ धाउनु पर्ने अवस्था छ होइन।
हो
यस्ता खालका स्वास्थ्य समस्या हुन सक्छन् भन्ने जोखिमहरू नै उहाँहरूले आकलन गर्नु भएको हुँदैन। सुत्केरी अवस्थामा, गर्भवती अवस्थामा नै गरुङ्गा सामानहरू उचाल्ने, भारी बोक्ने होइन, जोखिमपूर्ण कामहरू गर्ने गरेका महिलाहरू कति हुनुहुन्छ सहर बजारमै।
हो। अब हाम्रै आमाहरूले पनि यस्तो कामहरू गर्नुभयो होइन।
र सहर बजारमै बस्ने महिला पनि सविता होइन, घन्टौँसम्म चाहिँ एउटै पोजिसनमा बसेर काम गर्नुपर्ने अथवा चाहिँ नियमित काममा लागिरहँदा चाहिँ आफ्नो स्वास्थ्यमा, आफ्नो शारीरिक स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा, खानपानमा ध्यान दिन नसक्ने, स्वास्थ्य समस्या भयो भने खुलेर आफ्नो श्रीमानसँग, परिवारका सदस्यसँग भन्न नसक्ने कति धेरै पढे लेखेकै महिलाहरू पनि हुनुहुन्छ कि।
खानपानमा हो, एकदम एकदम
त्यो भएर पनि यसको बारेमा चाहिँ जानकारी हुनुपर्छ भनेरै हामीले यो छलफललाई चाहिँ बारम्बार उठाइराखेको चाहिँ हो।
हो। किन भन्दा हाम्रो पडकास्ट चाहिँ देशभरिको 45+ रेडियो स्टेसनबाट अनएयर हुन्छ होइन। सोसियल मिडियाबाट पनि हामीले विभिन्न लिङ्कहरू राखिरहेका हुन्छौँ हाम्रो पडकास्टको। सँगसँगै हामीले विभिन्न जिल्लाहरूमा जाँदाखेरि पनि साथीहरूसँग कुरा गर्दाखेरि होइन, हाम्रो लिसनरहरूसँग कुरा गर्दाखेरि पनि हामीले उठाइरहेको विषयवस्तु मेनली चाहिँ अब हेल्थसँग रिलेटेड होइन, एसआरएचआरसँग रिलेटेड कुराहरू चाहिँ अलिकता भए पनि मान्छेहरूलाई त्यसले फाइदा पुगिरहेछ भन्ने खालको प्रतिक्रिया पाएर पनि हामी कति एपिसोडहरू रिपिट गरिरहेको हुन्छौँ कि रिपिटेडली हामी त्यो विषयमा बोलिरहेको हुन्छौँ। र आज हामीले टपिकमा अनि त्यही भएर अझ हामीलाई चाहिँ के लाग्यो भने अब महिलाको प्रजनन अङ्गसँग रिलेटेड क्यान्सरहरू चाहिँ के के हुन्छन् होइन, महिलाको प्रजनन प्रक्रिया जे जे छ त्यसमा के के क्यान्सरहरू आउन सक्छन् त भनेर चाहिँ हामी यो अब केही हप्ता केही एपिसोड 2-4 वटा 5 वटा कतिवटा हुन्छ त्यो एपिसोडहरूमै कुरा गरौँ न त, सिरिज वाइज भनेर नै कुरा गऱ्यौँ।
एपिसोड भन्दा टपिक रिपिट गरेको हुन्छौँ, डिस्कसन चाहिँ हामीले नयाँ गरिराखेको हुन्छौँ।
अघिल्लो हप्ता चाहिँ हामीले सामान्य पाठेघर भने के हो, यो किन इम्पोर्टेन्ट छ, यसलाई सेफ राख्न किन महत्त्व छ भन्ने विषयमा कुरा गऱ्यौँ भने आज चाहिँ हामीले सर्भिकल क्यान्सर अर्थात् महिलाको पाठेघरको मुखमा हुने क्यान्सरको बारेमा कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा फेरि हामी अर्को एउटा क्यान्सरको बारेमा कुराकानी गर्न आउनेछौँ। त्यो बेला हामी विज्ञसँग पनि आउन सक्छौँ अथवा हामी यसरी नै रिसर्च गरेर फ्याक्ट चेक गरेर सबै कुराहरू सङ्कलन गरेर हामी यसरी नै छलफल कुराकानी गर्न पनि आउने नै छौँ, होइन करुणा?
पक्कै पनि। र तपाईँलाई पनि यो विभिन्न क्यान्सरहरू अथवा चाहिँ महिला स्वास्थ्यसँग सम्बन्धित अथवा यौन तथा प्रजनन स्वास्थ्य अधिकारसँग सम्बन्धित के कस्ता विषयमा छलफल भइदियो हुन्थ्यो, कुराकानी भइदियो हुन्थ्यो भन्ने लागेको छ, ती तपाईँलाई लागेका कुराहरू, तपाईँका सुझाव सल्लाहहरू पनि हामीलाई पठाउँदै गर्नुहोला र हामीलाई हेर्दै सुन्दै गर्नुहोला पनि भन्छौँ।
सँगसँगै हाम्रो युट्युब च्यानल गुलाबी संवादलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हामीलाई चाहिँ बाँड्नु होला यो कुराहरू, किनकि तपाईँलाई आवश्यक पर्ने कुराहरू छन्, होइन?
एकदमै। र हामी अर्को हप्ता फेरि आउनेछौँ। त्यतिन्जेलको लागि सविता र करुणा बिदा माग्छौँ। नमस्ते।